आमेन। ओके, म एउटा खण्डलाई पढ्छु, त्यहाँदेखि आजको साँझ हामी यो सेवकालाई सुरु गर्न लागेका छौँ। दोस्रो तिमोथीको किताब त्यसको 2 अध्यायको 1, 2, 3, 4, 5। दोस्रो तिमोथीको किताब त्यसको 3 अध्यायको 1 देखि 5 सम्म म पढ्दैछु। जो हामी नियमित समयमा यो कुरालाई पढिरहेको छौँ, मैले सेयर पनि गरिरहेको छु, तर प्रभुले आज फेरि पनि मलाई यो कुरा भन्नुभयो, फेरि रिपिट गर ताकि यस्तो व्यक्ति आएको छ जो व्यक्तिको जीवनलाई आज म छुन चाहन्छु भनिकन प्रभुले मलाई जुन कुरा भन्नुभयो अनि म त्यही कुरा गर्नको निम्ति यहाँनिर छु। आज नि यो मेसेज नि कतिजनाको जीवनको लागि नि प्रभु बोल्दै हुनुहुन्छ। अहिले नै तपाईँलाई भन्छु, यो मेसेज नि त्यसै यहाँनिर प्रचारेको छैन, तर आज तपाईँको जीवनमा तपाईँले बुझ्नुभयो भनेदेखिलाई, तपाईँको जीवन प्रभुको अगाडि ल्याउनु भयो, तपाईँले आफूलाई नम्र तुल्याउनु भयो भनेदेखिलाई प्रभुले जुन कुरा राख्नु भएको छ त्यो कुरा तपाईँको जीवनमा पुरा हुन लागेको छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। हामी त्यो ऋतुभित्र पस्दैछौँ जुन ऋतुभित्र पवित्र आत्माले अब शक्तिशाली कार्यलाई गर्दैछ। तर त्यो टाइमभित्र पस्दै गर्दाखेरि नि अन्धकार र ज्योतिको बिचमा लडाइँ छ। सुन्नुहोस् है, उज्यालो र अँध्यारोको बिचमा चाहिँ जहिले पनि लडाइँ हुन्छ कि अँध्यारोले जित्छ यदि उज्यालो कम भयो भने, या अँध्यारो जस्तै निष्पष्ट भए पनि उज्यालो चम्क्यो भने उज्यालोले अँध्यारोलाई जित्छ। यही अडिटोरियमको भागलाई तपाईँले हेर्नुभयो भने नि एउटा भाग छ ऊ माथि, ऊ माथि तपाईँले देख्नुभयो, त्यहाँ माथि कालो छ। भाइ हो एक्लै माथि एक्लै बस्ने किन? सबै तल छ त अन्त, ठिक छ? अनि अगाडि आउन अन्त, चारै पछाडि पुग्यौ त अन्त, तिमीलाई देख्नु साह्रो पर्ने रहेछ नि त हौ। जस्तै यो बाल्कनीको त्यो भागमा के छ, पछाडि बत्ती पर्याप्त छैन, अँध्यारो छ, सुन्नुहोस् है। तर यहाँनिर बत्ती पुरा उज्यालो छ, यो स्टेजमा के छ, उज्यालो छ। तर त्यही भागको अँध्यारो यहाँ पनि हो, तर त्यही अँध्यारो नि यो कोठाभित्र छ। तर त्यो अँध्यारोलाई जित्नको निम्ति यहाँनिर धेरै बत्ती बालेको छ अनि त्यो उज्यालोले नि अँध्यारोलाई जित्दैछ। अनि यो लडाइँ नि चलिरहेको छ। यदि यो बत्ती गयो भने अँध्यारोले एकैछिनमा झपक्क यो बत्ती निप्ने बित्तिकै नि झ्याप्पै अँध्यारोलाई छोप्छ। सुन्नुहोस् है, यो लडाइँ चाहिँ नि जहिले पनि छ कि उज्यालोले जित्छ कि अँध्यारोले जित्छ। सुन्नुहोस् है, आजको दिन नि कि रोगले जित्छ कि चङ्गाइले जित्छ, कि बन्धनले जित्छ कि छुटकाराले जित्छ, कि हारले जित्छ कि ख्रीष्टको विजयले जित्छ। यदि नि मेरो जीवनमा नि म कुन चाहिँ भागलाई जित्न दिन्छु, यदि मैले नि सुनिश्चित गरिनँ, म कसको पक्षमा बस्छु म सुनिश्चित गरिनँ या म स्योर भइनँ भनेदेखिलाई नि मेरो जीवनमा नि अन्धकार चाहिँ आउनको निम्ति तयार नै छ। मेरो जीवनलाई लडाउने निम्ति चाहिँ शत्रु तयार नै छ। मेरो जीवनलाई नाश गर्ने निम्ति चाहिँ शत्रु तयार नै रहन्छ। यदि मैले मेरो जीवनलाई तयार पारिनँ, यदि मैले मेरो जीवनलाई ख्रीष्टको उपस्थितिमा ल्याइनँ, यदि मैले मेरो जीवनलाई ख्रीष्टको रगतको धारामुनि ल्याइनँ, यदि मैले मेरो जीवनलाई वचन आधारित जिइनँ, यदि मैले मेरो जीवनलाई प्रार्थना सहित मैले जिउन सकिनँ भनेदेखिलाई नि मेरो जीवनमा नि अन्धकार आउनु त सुनिश्चित छ। तर एउटा कुरा भन्न चाहन्छु मेरो प्रियहरू, जसले चाहिँ फैसला गर्छ नि भन्छ म त्यो अन्धकारबाट चाहिँ निस्कन्छु, ज्योतितर्फ लम्किन्छु भनेदेखिलाई नि त्यो मान्छेले जस्तै निष्पष्ट अन्धकार किन नहोस्, त्यो मान्छेको एउटा फैसलाले एउटा कुराले स्वाट्टै जित्न सक्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। र म यो खण्डलाई पढ्दैछु कि यहाँनिर लेख्छ कि तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समय आउनेछन्, किनभने मानिसहरूले आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितको खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृण गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेको, परमेश्वरभन्दा सुख विलासमा प्रेम गर्ने हुनेछ, भक्तिको भेष लिने तर त्यसको शक्तिले इन्कार गर्ने हुनेछ। यस्ता मानिसहरूबाट अलग बस। आमेन। बाइबलले यो कुरा भन्छ, अन्तिम दिनमा चाहिँ नि आखिरी दिनहरूमा चाहिँ डरलाग्दो समय आउँछ। दुईटा समयको कुरा छ है बाइबलमा। एउटा समय छ डरलाग्दो समय छ भनेदेखिलाई, एउटा समय छ कट्नी अनि विजयको समय छ। दुईटा समय छ बाइबलमा छ। सुन्नुहोस्, यदि मैले मेरो जीवनमा प्रभुसँग रहिनँ, मैले मेरो जीवनलाई ख्रीष्टसँग जिउन तय गरिनँ, मैले मेरो जीवनलाई चाहिँ नि प्रभुसँग जिउने फैसला गरिनँ भनेदेखिलाई नि अन्धकार हार निश्चय नै छ, डरलाग्दो समय निश्चय छ।
तर यदि मैले मेरो जीवनलाई चाहिँ ख्रीष्टसँग जिउँछु, यदि मैले मेरो जीवन चाहिँ नि उहाँसँग नि जिउने फैसला गर्छु, उहाँको वचनमा, उहाँको सत्यतामा, उहाँको सामर्थ्यमा, उहाँको आत्माको भरपुरीमा म जिउँछु भनेदेखिलाई चाहिँ नि मेरो निम्ति विजयको दिनहरू छ। आमेन, आमेन। विजयको दिन, उज्यालो दिन र अँध्यारो दिन चाहिँ नि दुईटा दिन चाहिँ यस पृथ्वीमा छ। यसकारण त नि यशैया 60 अध्यायको नि पहिलो पदलाई तपाईँले पढ्नुभयो भने के लेखेको छ भने नि, उठ अनि प्रकाश मान्नु, उठ अनि प्रकाश मान्नु, तेरो ज्योति आएको छ, परमेश्वरको महिमा चाहिँ तँमाथि उदाएको छ। सुन्नुहोस् है, दुईटा समयको कुरालाई गरिरहेको छ। एउटा समय चाहिँ के छ? अँध्यारो समय छ भने बाइबलले भन्दैछ। अर्को चाहिँ के छ? उठ अनि प्रकाश मान्नु, तेरो ज्योति आएको छ। मेरै जीवनमा मेरो निम्ति बोलिँदैछ। यो मेरो जीवनको भागको अगमबानी हो। यशैया 60 को पहिलो पद, यो मेरो निम्ति बोलिएको कुरा प्रभुले। कतिले कुरा बुझ्दैछ, कति हालेलुया भने पा है, हालेलुया हालेलुया भन्नै पर्यो फेरि भन्छ नि फेरि। सुन्नुहोस् है, राम्रो ध्यान दिनुहोस्। दुईटा समय, एउटा समय अन्धकारमय समय छ भनेदेखिलाई एउटा समय ज्योतिको समय छ। तर मैले फैसला गर्नुपर्ने म कुन चाहिँ समयभित्र जिउने, मैले फैसला गर्न सक्छु म कुन चाहिँ समयभित्र पस्नु, मैले फैसला गर्न सक्छु कि म कुन चाहिँ समयभित्र चाहिँ मेरो जीवनलाई नि लिकन आउने। मैले बोलेको कुरा बुझ्नुभयो? कुरा बुझ्दै हुनुहुन्छ आमा दिदीबहिनीहरू? बुझ्दै हुनुहुन्छ? यतादेखि यताको रोला सोध्दैछ, बुझ्दै हुनुहुन्छ? दिदीबहिनी साह्रो ज्ञानी हुन्छ नि, हो रहेछ, हो रहेछ। दाजुभाइहरू बुझ्दै हुनुहुन्छ? Okay, good. तपाईँले नि यो दुईटा समयलाई बुझ्नुपर्छ। एउटा समय चाहिँ डरलाग्दो समय छ भनेदेखिलाई एउटा समय ज्योतिको समय छ। तर मैले कुन चाहिँ समयको निम्ति चाहिँ म जिउने, कुन चाहिँ समयको निम्ति चाहिँ मैले मेरो जीवनलाई तयार पार्ने, कुन चाहिँ समयको निम्ति चाहिँ म मेरो जीवनलाई तयार पारिकन उभिने, त्यो चाहिँ मेरो चुनाव हो। बाइबलले चाहिँ भन्यो अन्तिम दिनमा डरलाग्दो समय आउँछ। बाइबलले नै भन्यो अन्तिम दिनमा चाहिँ फेरि के हुन्छ, मेरो महिमा चाहिँ म तँमाथि प्रकट गर्छु। म कुन चाहिँ समयको निम्ति चाहिँ जिउने व्यक्ति बनिन्छु? यदि यशैया 60 को पहिलो पदको अनुसार म मेरो जीवनलाई तयार पार्छु भनेदेखिलाई नि कसैले पढाइदिनुहुन्छ जोडले यशैया 60 अध्यायको नि पहिलो पदलाई? मैले तपाईँलाई त्यसै भनेको होइन, पढ्नुहोस् त लु छिटो। अझै जोडले छ र एकताल। ओ प्रकाशमान हो कि तेरो प्रकाश आएको छ, तेरो ज्योति आएको छ, प्रकाश आएको छ, तेरो आएको छ है। बाइबलले मिठो कुरा भन्छ र प्रभुको महिमा तँमाथि उदाएको छ। यहाँनिर दोस्रो पदले भन्छ, हेर हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनु हुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। उहाँको महिमा तँमाथि प्रकट हुन्छ। कराएर आमेन भन्नुहोस् न। मेरो जीवन चाहिँ नि म डराउनु पर्ने चाहिँ खास कुनै कुरा नै छैन। म डराउनु पर्ने चाहिँ नि रोग देख्दा म डराउनु पर्दैन, कष्ट देख्दा म डराउनु पर्दैन, सङ्घर्ष देख्दा म डराउनु पर्दैन, चुनौती देख्दाखेरि नि म वास्तवमा डराउनु पर्दैन। मेरो जीवनमा नि नहुँदाखेरि, मेरो जीवन अपुग हुँदाखेरि वास्तवमा म डराउनु पर्दैन। मेरो जीवनमा सङ्घर्ष आउँदाखेरि म डराउनु पर्दैन। मेरो जीवनमा चुनौती आउँदा म डराउनु पर्दैन। मेरो जीवनमा घटी कमी या लडन्त या सङ्घर्षका कुराहरू, च्यालेन्जेसहरू भन्नुहुन्छ, जस्तै आए तापनि वास्तवमा म डराउनु पर्दैन, किनभने मेरो भागको नि महिमा उहाँ प्रकट गर्नको निम्ति तयारी हुनुहुन्छ। मेरो भागको विजय आउनको निम्ति तयारी छ। मेरो भागको सामर्थ आउनको निम्ति तयारी छ। मेरो निम्ति बोलिएको कुरा छ नि वास्तवमा नि प्रभुले मेरो जीवनमा मेरो समयमा उहाँले पुरा गर्न चाहनुहुन्छ। यदि म तयार हुन्छु भनेदेखिलाई चाहिँ यो अगमबानी चाहिँ अहिले यसै घडी नि उहाँको महिमा चाहिँ मेरो जीवनमा प्रकट हुँदै गर्दाखेरि चाहिँ नि हरेक कुरा चाहिँ हटेर जान्छ, हरेक कुरामा चाहिँ नि विजय पाउँछ, हरेक कुरामा चाहिँ नि मैले छुटकारा, मैले सामर्थ, प्रभुको सामर्थलाई, मैले प्रभुले राख्नु भएको महिमाका कुराहरूलाई वास्तवमा नि मैले स्वाट्टै देख्न थाल्छु। कतिजनाले जीवनमा नि नदेख्दा नदेख्दाखेरि के भइसकेको हुन्छ याद छ?
तपाईँको जीवनमा हारलाई देख्दाखेरि, तपाईँको जीवनमा सङ्घर्ष देख्दा, तपाईँको जीवनमा चुनौतीलाई देख्दाखेरि, तपाईँको जीवनमा नि एक अर्कोले नि चुनौती ल्याउँदै गर्दाखेरि मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई मेरो जीवनमा चाहिँ हुँदैन होला, मेरो जीवनमा चाहिँ बदलाव आउँदैन होला, मेरो जीवनमा चाहिँ छुटकारा आउँदैन होला, मेरो जीवनमा चाहिँ हुँदैन होला। म तपाईँलाई यो कुरा भनिदिन्छु, त्यो चाहिँ झुटो शत्रुको। उहाँको प्रतिज्ञा अनुसार चाहिँ नि तपाईँको जीवनमा चाहिँ उहाँले ज्योतिलाई ल्याउन चाहनुहुन्छ। आमेन। मैले तपाईँलाई त्यसै भनिनँ, बाइबलले लेखेको कुरालाई पढिदिएँ। यो दोस्रो पदले यही कुरा भनेको थियो, हेर अँध्यारो र पृथ्वीले घोर अँध्यारोले मानिसलाई ढाक्छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ। परमप्रभु तमाथि चम्कनुहुन्छ। यो मेरो विषयमा बोलिँदैछ। परमप्रभु तमाथि चम्कनुहुन्छ। परमप्रभु तमाथि चम्कनुहुन्छ। परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। तीन पदले मजाको कुरा भन्छ, जाति जाति तेरो प्रकाश र राजा तेरो प्रभातको ज्योतिमा आउनेछ। आमेन। मेरो विषयमा चाहिँ शक्तिशाली घटना लेखेको छ। मेरो विषयमा चाहिँ शक्तिशाली कुरालाई लेखेको छ। मेरो विषयमा चाहिँ नि प्रभुले नि प्रकट गर्न लाग्नु भएको महिमाको कुरा लेखेको छ। मेरो जीवनमा चाहिँ उहाँले नि प्रकट गर्ने ज्योतिको विषयमा लेखेको छ। यदि म मेरो जीवनलाई म चिन्छु, मेरो जीवनमा चाहिँ बोलिएका कुराहरू चाहिँ मेरो जीवनमा नि पुरा हुँदैन भनेदेखिलाई मेरो जीवनमा समस्या हुनपर्छ। उहाँको प्रतिज्ञा पुरा भएन भने चाहिँ के छ? Something is wrong with me. केही कुरा चाहिँ म भित्र गडबडी छ। किन चाहिँ उहाँको जीवनको उहाँले बोल्नु भएको अगमबानी पुरा भएन? किन चाहिँ उहाँको प्रतिज्ञा पुरा भएन? किन चाहिँ मेरो जीवनमा नि उहाँले राख्नु भएको घटनाहरू पुरा भएन? किन चाहिँ हुँदैन? झनै केटा हो। आज थुप्रो ड्रग एडिक्ट आएको छन्, राम्रो सुन। यहाँनिर अहिले अनाथ चिनेको छुइनँ मैले, राम्रो सुन। जीवनमा अँध्यारो भएको छ भने चाहिँ नि केही कुरा चाहिँ प्रब्लम छ। अब राम्रो सुन, आज जीवनमा नि उन्नति भएन, केही कुरा प्रब्लम छ। जीवनमा प्रभुले प्रतिज्ञा गरेको कुरा नि देखा परेको छैन, केही कुराको समस्या छ। जब एउटा बग्ने पानीमा नि पानी नै आएन भने के हुन्छ? अस्ति हामी बुढाबुढी घुम्दै थियौँ यो घरमा, हामी थुप्रो कल लगाएको छौँ ट्यापलाई, अनि हामी चेक गर्दै चेक गर्दै चेक गर्दै तल गयौँ। अनि तल जाँदाखेरि हामी कहाँ गएको थियौँ? एउटा फिमेल डोमेट्रीको अगाडि पुग्यौँ। अनि फिमेल डोमेट्रीको अगाडि हामीले त्यो कललाई खोल्दै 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 गयो, पानीको प्रेसर कस्तो रहेछ। अनि मेरो बुढियाले भन्न थाल्यो, यहाँनिर राम्रो पानी आएको छैन रहेछ। अनि मैले मेरो बुढियाले भन्दा, होइन पानी प्रेसर ठिक छ, अहिले मैले खोलेको अर्को कल जत्तिकै पानी आउँछ, तर यो पानीको कलको मुखमा चाहिँ ब्लकेज छ, एकछिन पर्ख। अनि मेरो बेला घुमाएर सट्टै खोल्दै भित्र जाली हुन्छ, तपाईँलाई याद छ, त्यसको मुखमा त्यो जालीभित्र यति साह्रो बलुवा पसेको रहेछ। अनि मैले त्यो जालीलाई नै घोप्टो पारेर टकटकाएँ, यति साह्रो मैला गयो। त्यहाँदेखि फेरि त्यो कललाई नि मैले खोलिदिएँ, हुतुतु पानी गयो। पानीको फ्लो रोकिएको कारण चाहिँ नि कलको समस्या होइन, समस्या चाहिँ नि आउने धुलो थुप्रेर नि बग्ने फ्लोलाई रोकिदिएको हो। सोही प्रकारले तपाईँको जीवनमा नि ज्योतिको समस्या होइन, तर ज्योतिलाई नि ढाक्ने नि कालो बादल छ। पापको कुराहरू छ, बन्धनको कुरा छ, हारको कुरा छ, गलत निर्णयको कुरा छ, गलत सोचाइको कुरा छ, गलत हेराइको कुरा छ, गलत फैसलाको कुरा छ। अनि जसले गर्दाखेरि चाहिँ मान्छेको जीवनमा बग्नुपर्ने आशिष, मान्छेको जीवनमा बग्नुपर्ने जीवनमा नि शक्तिको कुराहरू छ नि, त्यो कुरा नदेखेको मात्रै हो। यदि आज नि त्यो कल्ला सफा गरेर मैले मुखलाई खोल्दाखेरि नि धुलोलाई टकटाउँदाखेरि त्यो पानी बगेको जस्तै आज कतिजनाको जीवनको धुलो टकटक्यो भने नि ख्रिस्टको महिमाको कुरा तपाईँको जीवनमा बग्न सुरु हुन्छ, ख्रिस्टको शक्तिको कुराहरू बग्न सुरु हुन्छ, ख्रिस्टको सामर्थको कुराहरू बग्न सुरु हुन्छ। आमेन। कुन कुन कुराले मेरो जीवनलाई रोकिदिन्छ, कुन कुन कुरा हो जसले चाहिँ नि मेरो जीवनलाई चाहिँ खतरामा पारिदिन्छ। अब पनि म पोइन्ट वाइज नै तपाईँको जीवनलाई देखाउँदै जान्छु, जुन कुरा चाहिँ नि हामीले हेर्दै जान्छौँ, हामीले बुझ्दै जान्छौँ, अनि मेरो जीवनमा नि हामीले देख्यौँ भनेदेखिलाई त्यो कुरालाई आज त्यो चाहिँ धुलो हो जसले चाहिँ मेरो जीवनमा आउने महिमाको फ्लोलाई रोक्दैछ, आउँदै गरेको ज्योतिलाई रोक्दैछ। कुनै कुरा छ जसले के गर्दैछ, बाधा बनिँदैछ। सुन्नुहोस् है, अहिले नि यहाँनिर ज्योति चम्किरहेको छ, मेरो अनुहार देखिरहेको छ मजाले, मजाले क्यामेरा वानले नि मलाई मजाले जुम गरेको छ, उपर हेर्नुहोस्। तर नि मैले नि यो खातालाई नि यसो अनुहारमा गरेँ भने कसो हुन्छ? क्यामेराले पनि खिचेको हो, देख्नु पनि देखेको हो, तर मेरो अनुहार त नि अब के देख्दैछ याद छ? एउटा ठुलो रेजिस्टर देखिरहेछ। सिल्वानस त नि लामो अनुहार भएको भएछ भन्दै होला कतिजनाले। किन भन्नुहोस् त, यहाँनिर नि छलिदियो, यहाँनिर छलिदियो। यी मलाई देख्दै थियो, अघिसम्म राम्रो थियो, तर एउटा हल्का खाता नै यो अगाडि आउँदाखेरि नै मलाई देख्ने कुरा, मेरो भ्यूलाई नि त्यसले नि ब्लक गरिदियो। सुन्नुहोस्, मेरो अनुहारको उज्यालोलाई त्यसले ढाकिदियो। क्यामेराले नि यो खातालाई छिडेर जान सकेन जबसम्म यो खातालाई हटाएन। अहिले हटाइयो, यो क्यामेराले फेरि मलाई देखाउँदैछ। अहिले तपाईँले युट्युबमा हेऱ्यो भने फेरि मलाई मजाको देखिराखेको होला, ह्यान्डसम मान्छे। हेऱ्यो, अरूको लागि ह्यान्डसम होस् या नहोस् म जान्दिनँ, तर मेरो बुढीको लागि चाहिँ म पक्कै ह्यान्डसम हो, अरूको लागि चाहिँ भन्नु सक्दिनँ। एनिवे, सो यो भ्यूलाई डिस्ट्र्याक्ट गरेको कुराहरू नि जब हटाइयो देखिने कुरा भयो। आज नि ख्रिस्टले नि तपाईँलाई जुन महिमा पठाउँदैछ, तर यो भ्यूलाई नि कुनै कुराले डिस्ट्र्याक्ट गरिरहेको छ, कसैले नि छेलिरहेको छ। त्यो छेल्ने कुरा थुप्रो हुन सक्छ। त्यो छेल्नेको कुराको अब नाम भन्दैछु, त्यो छेल्ने कुरालाई नि आज तपाईँले जबसम्म फ्याँक्नुहुन्न, त्यो महिमा तपाईँको जीवनमा छिरेर आउँदैन। मुखले चाहिँ महिमा भनेर नि तब मर्छ होला, तर त्यो महिमा नि तपाईँको जीवनमा प्रकट हुँदैन जबसम्म छल्ने कुरालाई तपाईँले इन्कार गर्नुहुन्न, त्याग्नुहुन्न, फ्याँक्नुहुन्न या इन्कार गर्नुहुन्न। सो आज मैले तपाईँलाई देखाउने पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, तपाईँले जब यो कुरालाई तपाईँले इन्कार गर्न थाल्नुहुन्छ, त्यति बेला चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि देखिने कुरा चाहिँ चकिलो हुन सुरु हुन्छ। आमेन। जुन दिन चाहिँ मेरो जीवनमा नि म आफूलाई माया गर्ने कुरादेखि म अलग बस्न थाल्छु, म नि सेल्फिस हुन छोड्छु। सुन्नुहोस् है, मेरो जीवनको नि प्रवृत्ति चेन्ज हुन्छ, मेरो जीवनमा नि लडाइँ सुरु हुन्छ। अनि मेरो जीवनमा नि यो अन्धकारले चाहिँ जहिले पनि मेरो जीवनलाई के लिएर आइदिन्छ भनेदेखिलाई नि मेरो जीवनमा नि लडाइँलाई लिएर आउँछ। अब लडाइँ भन्दाखेरि आएर पाकपारा पुकपुक खेल्ने लडाइँ नसम्झिनुहोस् है, तपाईँको जीवनको विवेकमा लडाइँ सुरु हुन्छ। अनि विवेकको लडाइँ चाहिँ कस्तो हो भनेदेखिलाई नि, तपाईँ गोरी छोरीलाई विवेकले भनेर तँ काली छस् कि काली छस् भने तपाईँलाई नि फाइनली काली नै लाग्छ। कुरा बुझ्नुभयो? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? हजुर, यो विवेकको लडाइँ हो। विवेकले नि तेरो हात राम्रो चलेको छैन, तेरो हात त गह्रौँ भयो, यो विवेकको लडाइँ हो। अनि तपाईँलाई नि एकछिनमा नि त्यो हात नचलेको जस्तो, गह्रौँ भएको जस्तो है, शरीरमा नि के नमिलेको जस्तो, हात त 10 किलोको भएको जस्तो तपाईँलाई भइहाल्छ। किन? यो विवेकको लडाइँ हो। विवेकको लडाइँमा नि कतिजनालाई अहिले तपाईँलाई भइराखेको होला, मैले कुरा बुझ्दिनँ, यो पनि विवेकको लडाइँ नै हो। यहाँबाट बाहिर जा भनेर भन्दै होला कतिजनाले, भूत बोल्दै होला, त्यो पनि विवेकको लडाइँ नै हो। यहाँनिर बित्थामा आएको छु भन्दैछ, मलाई थाहा छ, यो पनि भूतै बोलेको विवेकको लडाइँ नै हो, त्यस कारण बोल्दैछु म यो म्यासेज। यहाँनिर बस्नु हुँदैन भन्दै होला, यो विवेकको लडाइँ नै, भूतै बोलेको फेरि। यही हो लडाइँ, यही हो भूत। नचिनेको मात्रै, यसो सिंहवाला नआएर मात्रै हो, एक दिन पछाडि आउँछ त्यो चाहिँ नि मरिसकेर आउँछ, तर मार्नुभन्दा अगाडि चाहिँ सिंहवाला आउँदैन प्रियहरू। अहिले हतपत सिंहवाला देख्दैन, सिंहवाला देख्नेलाई नि मैले थुप्रो जीवनमा बात मारेको छु। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, जबसम्म नि हामीले नि त्यो एरियालाई हामी बुझ्दैन नि, मेरो भित्रको लडाइँ छ, म भित्र छ चुनौती, किन चाहिँ आज नि त्यो महिमाको कुरा चाहिँ ब्लक भयो त? किन चाहिँ म भित्र देखा परेन? किन चाहिँ अरू वृद्धि भयो, अरूको जीवनमा नि आशिष देखा पर्यो, तर त्यो मान्छे चाहिँ त्यहीँनिर छ एज it is, बढेन, बढेन। शरीरमा बढ्यो होला, म स्पिरिचुअल कुरा गर्दैछु, स्पिरिचुअल कुरामा पनि बढ्न सकेन, फिजिकली पनि उसको जीवनमा उन्नति, ब्लेसिङ्स भन्ने कुरा, आशिष भन्ने कुरा देखेन। किन चाहिँ देखेन होला? अनि हामी चुनौती गर्छौँ, प्रभु मेरो जीवनमा किन भएन, मेरो जीवनमा यस्तो किन भयो, मेरो यस्तो किन भयो, म यो घरमा किन जन्मेँ, म त्यो घरमा किन। ओहो, यीशु जन्मिनु होइन हौ, यीशु चाहिँ गर्नु हो। यीशु नि कहाँ जन्मेसँग मतलबै छैन मेरो प्रियहरू, कसले जन्मायो त्यससँग मतलबै छैन, तर तपाईँ जन्मियो सही सलाहमा, त्यो चाहिँ मतलब हो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ सही सलाहमा जन्मिनु चाहिँ मतलब हो। यी मेरो आमा यहाँनिर हुनुहुन्छ, हामी दुईजना दाजुभाइ, मेरो जेठा दाजु छ, म कान्छा हो घरको। आमाले जन्माउनु भयो, म यहाँ छु, यी सही सलामत। अनि नि कसले जन्मायो? काली आमाले जन्मायो, मतलबै छैन। म जन्मेको छोरा चाहिँ सेवकाई गर्दैछु। आमेन। अनि आमाको नाक यत्रो छ अहिले, मेरो छोरा किन यहाँ छ? डल्ली आमा, मभन्दा होचो आमाले जन्माएछ, मतलबै भएन। राम्रो कुरा बुझ्दैछु मेरो प्रियहरू। इस्यु त्यो थिएन, इस्यु चाहिँ आमाले मलाई जन्माउनु भयो, म भित्र चाहिँ बढ्ने क्षमता थियो, मेरो डिएनएमै ग्रोथ भन्ने कुरा थियो। म तन्के, हाइटमा म आमा भन्दा न अल्गो भएँ। सुन्नुहोस् है, म भित्र नि ग्रोथ हुने क्षमता थियो। अनि त्यो चाहिँ आमाले इन्जेक्सन लगाइदिएको होइन मलाई बढ्ने, त्यो क्षमता चाहिँ परमेश्वरले दिनुभएको थियो। म बढेँ नि, म नि शरीरमा मात्र बुलुङबुलुङ्ग बढ्नु थिएन, अब दारी फुलिसक्यो। सुन्नुहोस् है, अनि यहाँ पनि ग्रोथ हुनु पर्थ्यो, दिमाग पनि। मान्छेमा त बढेर हुँदैन थियो, मेरो दिमाग पनि ग्रोथ हुनु पर्थ्यो। सही समयमा बिहा गरेँ, सही समयमा छोरा जन्माएँ, सही समयमा सेवकाईमा आएँ, दिमाग ठिक थियो। सही समयमा नि यो भवनलाई बना भने प्रभुले मैले बनाएँ, मेरो यो पनि ठिक थियो नि त। यो चाहिँ मेरो फुस्किएको भए के हुन्थ्यो होला, मैले अहिले गर्दै डुल्दै गरेको हुन्थ्यो होला। बुझ्नुभयो? मान्छेमा त बढेर भएन, तपाईँको यहाँ पनि बढ्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ नि तपाईँ बढ्दै बढेन, तपाईँलाई भन्छ त्यहाँदेखि यस्तो भएन त्यस्तो भएन। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको भित्रको लडाइँ नि तपाईँले जितेको हुनुपर्छ। तपाईँ भित्र नि वास्तवमा समस्या छ, तपाईँले चिन्नुपर्ने कुरा छ, बाहिर होइन। सो मेनी टाइम्स हाम्रो जीवनमा नि जब दुख्छ नि हामी बाहिर देखाउँछौँ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? जस्तो मलाई नि ज्वरो आयो भने मैले के भन्छ, यहाँ छामा न तातो भइरहेछ, खासमा भित्र पोलेको, मलाई यहाँ घोच्दैछ। अन्त घोच यसो छाम्दाखेरि मलाई घोचेको त थाहा पाउँदिनँ नि, तर यहाँ घोचेको चाहिँ उहाँले बताउन सक्छ, अनि मैले सुन्नु मात्रै सक्छु, तर घोच्नु चाहिँ उहाँलाई घोचेकै हो फेरि। अनि त्यहाँदेखि के भन्छ, यहाँ सोला हान्यो, यहाँ घोच्यो, यहाँ पोल्यो, यहाँ कटकट खाँदैछ, बाहिरबाट के पनि देख्दैन, तर के भन्छ, यहाँ हौ, यहाँ छुवान कटकट भएर यहाँ थिचिँदैन। वास्तवमा त्यो बाहिरी होइन, भित्र थियो। तपाईँ हाँस्दै हुनुहुन्छ, तर यो सत्यता हो, त्यो भित्र थियो। हामी के भन्छौँ, साइनस दुख्यो नि, यहाँ के भन्छ, यहाँ पुरा भित्र दुख्छ नि, यहाँ मलाई अनुभव, मलाई पहिला पुरा दुख्थ्यो, यही हिलिङ डिलिभरेन्स प्रार्थना म जाति भएको, म जाति भएको, धुलो खायो कि मेरो त नि यो नाक ब्लक भइहाल्ने, ज्वरो आइहाल्थ्यो मलाई, नाक सुन्निन्थ्यो यहाँनिर ड्याम्मै। अनि त्यहाँदेखि राति नि म सुत्नु सक्दिनँ थिएँ त्यो ज्वरोले दुखेकोले गर्दाखेरि। अनि मेरो बुढियाले नि उसको बुढी अम्लाले यहाँनिर थिचिदिन्थ्यो, यसो गरेर पुरा दबाएर यसो थियो, तिमीलाई सन्चो भयो यहाँ थिच्दाखेरि। अनि भने त अझै थिचिदियो, सन्चो भयो। कहाँ रातभरि थिचिदिनु सक्छ बुढी आमाले यहाँनिर अन्त। अनि मैले त्यो प्रार्थना गरिदियो, म जाति भयो। सुन्नुहोस्, तर दुई दुखाइ नि यहाँ नाकमा थिएन, नाकको भित्र थियो। सुन्नुहोस्, आज नि कष्ट नि बाहिर होइन, पिल्चेको हात होइन नि त, प्राणमा नि चोट लागेको छ, जो चाहिँ बाहिर देख्दैन। बाहिरको राम्रो लुगा छ, बाहिरको राम्रो प्रेजेन्टेसन छ, बाहिर हाम्रो राम्रो प्रकारले आइराखेको छौँ, तर यो भित्र छ लडन त, यो भित्र नि हाम्रो जीवनमा नि हारका कुरा छ, सङ्घर्षका कुराहरू छ। आज नि यो भित्रको कुरालाई वास्तवमा जितेको हुनुपर्छ मेरो प्रियहरू। त्यो ज्योति छिर्नु भन्छ नि, जित्ने मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। आमेन, आमेन। ओके, के के कुराहरू सुन्नुहोस् है, के के कुराहरू त जुन चाहिँ कुरा छ नि मेरो जीवनलाई भित्रबाट मैले जित्नुपर्छ। म भित्रबाट मैले जित्नुपर्ने छ नि सबैभन्दा शक्तिशाली कुरा मेरो जीवनलाई लडाउने कुरा चाहिँ मेरो जीवनको घमण्ड हो, प्राइड। मान्छेको जीवनमा नि थाहै हुँदैन घमण्ड चाहिँ नि मान्छेलाई कति बेला पस्छ थाहै नै हुँदैन। अनि त्यो घमण्ड चाहिँ नि हरेक क्षेत्रबाट चाहिँ घमण्ड चाहिँ मान्छेको जीवनमा आउन थाल्छ। पाएको ज्ञानबाट मान्छेको घमण्ड हुन्छ, पढ्यो भने है अलिकति नपढेको छ हातै मिलाउन साह्रो परिहाल्छ। फेरि अलिकति ब्रान्डेड लुगा लगाएको छ भने झुस्रे मुस्रेसँग हातै मिलाउन साह्रो परिहाल्छ। अलिकति ऊ चाटक चिटिक इङ्ग्लिस बोल्ने हो भने नबोल्ने नजान्नेसँग नेपाली बोल्नेसँग बोल्ने नमान्ने उसलाई कम्प्लेक्स भइहाल्छ फेरि। सुन्नुहोस्, हाम्रो जीवनमा नि केही कुरा हामीले पाउने बित्तिकै हाम्रो जीवनमा चाहिँ एउटा बदलाव पाउँछौँ, जुन कुरा चाहिँ हामीले संसारको कुरालाई लिएर आएको। सुन्नुहोस् है, संसारको कुरा पाउने बित्तिकै भित्री एउटा बदलाव सुरु भयो, भित्र एउटा बदलाव चाहिँ चेन्जेस आउँदैछ। त्यो बदलाव चाहिँ के थियो याद छ? त्यो बदलाव चाहिँ घमण्ड आयो। गाडी किन्यो घमण्ड आयो, बिल्डिङ बनायो घमण्ड आयो, सुन्दर भयो घमण्ड आयो, सुन किन्यो घमण्ड आयो, जमिन किन्यो घमण्ड आयो, है कुनै कुरा ठुलो कुरा एचिभ गर्यो घमण्ड आयो, प्रमोसन भयो घमण्ड आयो। सुन्नुहोस्, घमण्ड आउने थुप्रो कुराहरू छ। थुप्रो त्यो एरिया जुन चाहिँ एरियाले नि मेरो जीवनलाई थाहा हुँदैन। सुन्नुहोस्, आज गहिरो कुरालाई बोल्दैछु किन छुटकारा आउनु जरुरी छ। आमेन, आमेन। छुटकारा आउनु जरुरी छ। हामीलाई लाग्छ नि मेरो जीवनमा घमण्ड छैन, ओहो नो, तपाईँले नि तपाईँको त्यसकारण त तपाईँको जीवनमा ज्योति नछिरेको त ब्लकेज छ नि। अनि त्यो ब्लकेज चाहिँ मैले चिन्नै सकिनँ, कुन चाहिँ धुलो चाहिँ नि त्यो बग्दै गरेको पानीलाई रोक्दैछ, थाहै छैन। अनि एउटा धुलोको कणाको नाम चाहिँ हो घमण्ड। एउटा धुलोको कणाको नाम चाहिँ हो घमण्ड। अनि जुन घमण्डले चाहिँ मान्छेको जीवनलाई नै पतित गराइदिन्छ। परमेश्वरले घमण्डीलाई मन पराउनुहुन्न, परमेश्वरले मन पराउने चाहिँ दयाले भरेका मान्छेलाई मन पराउनुहुन्छ। आमेन, आमेन। घमण्डको स्वभाव चाहिँ लुसिफरको स्वभाव हो। लुसिफरले चाहिँ जहिले पनि घमण्ड गरे, म मेरो सिंहासनलाई माथि बनाउँछु, म माथि उक्लिन्छु, उसले नि म म म म म। कोही कोही बेला हाम्रो जीवनमा नि म भन्ने शब्द साह्रो आउँछ। मैले गरेको, मेरो, मैले गरेको भन्नु कस्तो मजा लाग्छ है। सुन्नुहोस्, घमण्ड बुझ्दै हुनुहुन्छ? बलमा घमण्ड, तपाईँको बल छन् घमण्ड है। अहिले तपाईँको 200 किलो जस्तो फलाम उचाल्न छाती यस्तो भइहाल्छ केटाहरूको। अनि साँगुरो बाटोमा यस्तो हुँदैन नि, फेरि यसरी जान्छ सिधै हान्ने गोरु जस्तै। सुन्नुहोस्, किन उसको छाती नि पाता तत्र भयो नि त, के भयो? So what? रातभरि डाइरिया भयो भने नि सालाक सुलुक हुन्छ त्यो मान्छे। परमेश्वरको अनुग्रहको हात उठायो भने नि सालाक सुलुक हुन्छ त्यो मान्छे। सुन्नुहोस्, घमण्ड गर्ने कुरै छैन वास्तवमा। तर मान्छेको जीवनमा नि हामीलाई केही हुनै हुँदैन। यदि म राम्रो गाउने म घमण्ड, यदि म राम्रो बोल्ने म घमण्ड, यदि म मेरो जीवनमा सक्सेस आयो घमण्ड, मेरो जीवनमा केही भयो घमण्ड। अनि जुन घमण्डले गर्दा चाहिँ के हुँदैछ? तल खसाल्दैछ। लुसिफरले पनि घमण्ड गरे। तपाईँलाई यादै छ, म एउटा खण्डलाई नि स्वाट्टै पढिदिन्छु, तपाईँले लेखेर राख्नुहोस्, म तपाईँको निम्ति पढिदिन्छु, राम्रो सुन्नुहोस्। यशायाहको किताब त्यसको 14 अध्यायको 12 देखि 14 सम्म पढ्दैछु। लुसिफरले के लेखेको छ यहाँ छ? ए बिहानको तारा प्रबोधको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिले होच्याउने त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो मनमा तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको तारा र भन्दा माथि मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतमा सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पा भन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। सुन्नुहोस् है, लुसिफरले नि म सर्वोच्च परमेश्वर जत्तिकै बनाउँछु आफूलाई भन्ने कुराले चाहिँ उसको जीवनमा प्रमोसन चाहिँ लिएर आएन, तर भन्ने कुराले उसको जीवनको सुपर डिमोसन लिएर आयो। त्यो चाहिँ नि डरलाग्दो भयो। स्वर्गको ठाउँबाट नि त्यो मान्छे नि फ्याँकियो, शैतान बन्यो। सुन्नुहोस्, स्वर्गदूत चाहिँ शैतान भयो एउटा कुराले। सुन्नुहोस्, आज कतिजना मान्छे नि स्वर्गदूत जस्तो स्वभाव छ नि, एउटा घमण्डले शैतान बनिँदैछ। मैले तपाईँलाई जोक गरेको होइन मेरो प्रियहरू, म सिरियस छु यो कुरामा, राम्रो सुन्नुहोस्। एउटा घमण्डले नि लुसिफरलाई नि स्वर्गदूत देखिन्छ नि शैतान बनाउन सक्छ भनेदेखिलाई के तपाईँको जीवनलाई बनाउन सक्दैन र? डरलाग्दो कुरा मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि नि मेरो जीवनमा नि ज्योति छिर्नु नसक्ने कुराहरू छ नि, त्यो ब्लकेज चाहिँ यो जुन चाहिँ कुराले चाहिँ मैले आज निकालिकन फ्याँक्न सक्नुपर्छ, जुन चाहिँ कुरा चाहिँ मैले चिन्नुपर्छ, जुन चाहिँ कुरा जबसम्म मैले चिन्दिनँ यो कुराले मेरो जीवन चाहिँ त्यो महिमा नि मेरो जीवनमा छिर्दैन। प्रतिज्ञा ठुलो छ, प्रभुको प्रतिज्ञा ठुलो छ, तर मेरो जीवनमा किन पुरा भएन? मेरो जीवनमा किन त्यो शक्तिको कुरा देखेन? मेरो जीवन चाहिँ रोकिएको थियो यो कुराले गर्दाखेरि। बाइबलले चाहिँ के भन्छ त? बाइबलले यसरी भन्छ, याकुबको किताब त्यसको 4:10 यसरी भन्छ, म पढिदिँदैछु, यसरी लेख्छ, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ, उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। सुन्नुहोस् है, याकुबको किताबले चाहिँ भन्छ, परमेश्वरको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। उहाँको परमेश्वरको तरिका वचनले चाहिँ के भन्छ भनेदेखिलाई नि, वचनले चाहिँ नि सेखी झार्ने होइन, वचनले चाहिँ नि त्यो मान्छे घमण्डी होइन, तर वचनले चाहिँ विनम्र तुल्याऊ, हम्बल हुनु भनिकन सिकाउँछ। सुन्नुहोस् है, शैतानसँग भनेको होइन है, पापसँग हम्बल हुनु भनेको होइन फेरि। हजुर, परमेश्वरको उपस्थितिमा नि आफूलाई हम्बल तुल्याउनु पर्ने। तपाईँले जब पनि आफूलाई विनम्र तुल्याउनुहुन्छ नि, परमेश्वरले त्यो मान्छेलाई उच्च पार्नुहुन्छ। उच्च नि तपाईँको जीवनमा नि संसारले पार्न सक्दैन मेरो प्रियहरू। उच्च नि कुनै कुराले भनेर एकछिन पार्न सक्ला, रेकग्नाइज गर्न सक्ला, रेकमेन्ड गर्न सक्ला, यो मान्छे यस्तो भन्न सक्ला, तर त्यो मान्छे त्यति भन्दाखेरि नै माथि उच्च पार्नु हुँदैन। उच्च चाहिँ त्यति बेला हुन्छ मेरो प्रियहरू, जब त्यो मान्छे चाहिँ हम्बल हुन्छ परमेश्वरको प्रेजेन्समा। त्यो मान्छेले आफूलाई विनम्र तुल्याउँछ, त्यो जीवन जिउँछ त्यो मान्छे। अनि जब त्यो मान्छे जिउन थाल्छ नि, आफूलाई विनम्र तुल्याउन थाल्छ नि, उसको घमण्डको कुराहरूले मार्न चाहन्छ। उसको ट्यालेन्ट होला, उसको बल होला, उसको धन सम्पत्ति होला, उसको सौन्दर्य होला, अहिले उसले जीवनमा कमाएको रुपियाँ पैसा, घर गाडी, अरू कुराहरू होला, उसले आफूलाई नम्र तुल्याउँछ। जब त्यो मान्छे नि आफूलाई विनम्र तुल्याउँछ नि, परमेश्वरले त्यो मान्छेलाई उच्च पार्नुहुन्छ। केटा हो, ड्रग्स खाएको बेलामा नि सारा संसारलाई जित्छु, गाँजाको ट्रिप पनि सबै कुरा गर्न सक्छु, एन्टेनको ट्रिपमा सबै कुरा गर्न सक्छु, हाउडे हो, हाउडे हो, हाउडे हो। त्यसले उच्च पार्दैन। उच्च पार्ने छ परमेश्वरको अगाडि नि विनम्र तुल्याउनेहरू। आमेन, आमेन, आमेन। दोस्रो कुरालाई जाँदैछु, दोस्रो कुरामा जाँदैछु। दोस्रो कुरा चाहिँ त्यो हो जो मान्छेले नि निन्दा गर्दैन, दोस्याउँदैन। धेरैचोटि मान्छेको जीवनमा चाहिँ नि हरेक कुरा चाहिँ के छ, अर्को ब्लकेज हो दोस्याउनु, निन्दा गरिदिनु। यस्तोले गर्दाखेरि नि हो, म त राम्रै हिँड्दै थिएँ कि त्यसले खुट्टालाई ट्याक्कै ठोकाइदिएर म त बङ्गै लडेँ नि, हिँड्नु नजानेको ऊ हो खासमा। म त कुर्ता लगाएर जाँदै थिएँ नि, उसले साडी लगा भन्यो, त्यो साडीमा पो म त आँचलमा टेकेर पछारेको त। टेक्ने चाहिँ ऊ थियो कि तपाईँ थियो खासमा? आफै होइन नि त। हामी के भन्छौँ, लडिसकेपछि चाहिँ हामी अर्कालाई नि ब्लेम गर्छौँ। जहिले पनि मान्छेको नि स्वभाव चाहिँ के हो भन्ने नि उसले गर्नु सक्दैन। आज राम्रो सिकिराख्नुहोस् जवान पुस्ता, तपाईँ जीवनमा गर्नु नसक्नु चाहिँ तपाईँले अरूलाई या सृष्टिकर्तालाई ब्लेम गरेर हुँदैन। हामी चाहिँ के गर्छौँ, दोस्याइहाल्छौँ। सबैभन्दा डरलाग्दो दोस्याउने मान्छेले चाहिँ कसलाई हो याद छ? सृष्टिकर्ता येशू ख्रीष्टलाई। प्रभु भा म यस्तो हुन्थ्यो, प्रभु भा हामी यस्तो हुन्थ्यो, प्रभु भा मलाई यस्तो हुन्थ्यो। कतिजनाले तपाईँले दोस्याउनु भएको होला प्रभुलाई? कतिजनाले चुनौती दिनुभएको होला प्रभु भा यस्तो हुन्थ्यो? सुन्नुहोस् है, जसले नि बाइबलमा नि यसो कुराहरू बोले नि, उनीहरूले नि महिमामा छिर्न सकेन, उनीहरू बिचमा नाश भए। इजरायलीहरूमा गनगन थियो, नाश भए। मेरो प्रियहरू सुन्नुहोस् है, हाम्रो जीवनमा चाहिँ नि दोस्रो पोइन्टलाई म आउँदैछु। अनि त्यो चाहिँ के हो? ईश्वर निन्दा, ईश्वर निन्दा, ईश्वर निन्दा। आज भुँडी दुखी ईश्वर निन्दा, टाउको दुखी ईश्वर निन्दा, बिहा भएन ईश्वर निन्दा, लट्री खेल्यो एक डिजिट मिलेन फस्नु आँटेको थियो भएन ईश्वर निन्दा, यी प्याट्ट जुटेको भए के हुन्थ्यो? ईश्वर निन्दा। सुन्नुहोस् है, जीवनमा नि तपाईँले नि असफलता भयो ईश्वर निन्दा, पास भएन ईश्वर निन्दा। जीवनमा नि हामीले जे गर्नु सकेनौँ हाम्रो जीवनमा के भयो? ईश्वर निन्दा सुरु भइहाल्यो। घर बनाउँदा बनाउँदै बिचमा अड्क्यो ईश्वर निन्दा। प्रभुले चाहेको भए सक्थ्यो होला कि पैसा पुऱ्याएर थुपाए यस्तो त मिलाएर भएन, त्यसले गर्दा आज म दुःख पाएँ, ईश्वर निन्दा। सुन्नुहोस् है, जीवनमा तपाईँको ढङ्ग छैन, हाम्रो ढङ्ग हुँदैन, हामी के गर्छौँ? ईश्वर निन्दा गर्छौँ। बाइबलले यसरी भन्छ, सुन्नुहोस् है, बाइबलले के भन्छ भनेदेखिलाई नि मत्तीको 12:31 यसरी भनेको छ। मत्तीको 12:31 यसरी लेखेको छ, यसै कारण म तिमीलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा को निन्दा क्षमा हुने छैन। सुन्नुहोस् है, थुप्रो निन्दा नि, ईश्वरै निन्दा पनि उहाँले क्षमा गर्नुहुन्छ र, तर कोही बेला नि बाइबलले के भनेको छ, एउटा डरलाग्दो निन्दा गर्दै गर्दाखेरि सुन्नुहोस् है, पवित्र आत्माको विरुद्धको निन्दा, पवित्र आत्माको विरुद्धको निन्दा, वरदानको निन्दा, प्रभुको आत्माको बहाव हुँदै गर्दाखेरिको निन्दा, आत्माले चलाउँदै गरेको बेलामा हामीलाई के लाग्छ? कोही बेला फनी लाग्छ, कोही आज आत्मामा यहाँनिर उफ्रिन थाल्छ, हामीलाई नि जोकर जस्तो लाग्छ उसलाई। हामी निन्दा गरी यस्तै हुन्छ र आत्माले चलाएको निन्दा। चर्कीमा बसेर भन्छ उसलाई कता लड्नु पर्थ्यो, कता लड्नु पर्थ्यो, ऊ हाँस्नु पर्थ्यो कि हाँस्नु हुँदैन थियो कि, है, ऊ उफ्रिनु हुन्थ्यो कि उफ्रिनु हुँदैन थियो कि, हाम्रो जीवनमा निन्दा सुरु भइहाल्छ। मेरो प्रियहरू सुन्नुहोस्, हाम्रो नि थुप्रो लेभल छ। पवित्र आत्माको निन्दा आइन्छ झन् खतरा सकिगयो, उसको त पत्तै साफ भयो। तर नि जीवनमा नि नानी जन्मेन ईश्वर निन्दा, प्रभुले हामीलाई त आशिष नदिएको होला, प्रभुले त हामी देखि नसको होला, उहाँले खुसी नदिएको। सकिगयो ईश्वर निन्दा। तपाईँ जीवनमा जे गर्नु सकेन सबै ईश्वरकै, यीशु ख्रीष्टले नै गर्नुभएको भन्ने तपाईँलाई लाग्छ? के तपाईँको जीवनको कमजोर कुराले गर्दाखेरि यो कुरा रोकिएको भन्ने तपाईँलाई लाग्दैन? के के कुरा यो सम्बन्धमा नआउँदाखेरि मैले पाउनुपर्ने अधिकार नपाएको जस्तो लाग्दैन? के मैले नि मेरो जीवनले नि यीशु ख्रीष्टको हृदयलाई नछोएको कारणले गर्दाखेरि मैले पाउनुपर्ने कुरा चाहिँ मेरो जीवनमा पाइनँ भन्ने कुरा तपाईँलाई लाग्दैन? हाम्रो जीवनमा नि यो कुरादेखि हामी बाहिर निक्लिन्छौँ अनि के लाग्छ? निन्दा, निन्दा, निन्दा भन्ने कुरा नि सजिलो छ मेरो प्रियहरू। अहिले तपाईँ तल जानुहुन्छ डाइनिङमा है, कसलाई यसो चारवटा हड्डी पर्छ, आज अलिक मुस्किल छ, आज चाहिँ कुखुरा हो, चिकन डे हो, अलिकति हड्डी कम्ती हुन्छ। अब आज चाहिँ के भयो अरे, अब नि अब यहाँनिर पनि निन्दा हुने चान्सेस छ। यो फिलाको यहाँ मुनिको यो जोइन हड्डी कोही बेला यस्तो टिक्रिको काटेको हुन्छ नि, काट्नेले क्या टिङ्रिङ हड्डी, पखेटा यहाँदेखि यहाँको टिङ्रिङ हड्डी दुईवटा पायो भने कस्तो हुन्छ होला? बी मलाई त कस्तो हेपेर हालेछु, यो त खाने, म घरमै यो नखाने मान्छे। सकिगयो, सकिगयो। त्यो कुखुरा नि कसरी आयो, त्यो कुखुरा कसरी काट्यो, त्यो कुखुरा नि कसरी पकायो त्यस्तो गरममा, त्यो मान्छेलाई थाहै हुँदैन। तर निन्दा गर्नु सजिलो छ मेरो प्रियहरू। तर नि त्यस्तो बाफेकोमा नि आगोमा नि हामीलाई यहाँनिर मजाको एसीमा तपाईँलाई कुल छ, हालेलुया भनेर बस्दै हुनुहुन्छ, तर किचनमा यस्तो एसी छैन। किचनमा नि ढकनी खोल्दाखेरि नि तुरुरुरु पसिना चुन्छ, किन त्यहाँ स्टिम छ, बाफ छ। त्यस्तोमा पकाएको हामी एकैछिनमा बिर्सिन्छौँ, बिर्सिन्छ। त्यो कुखुरा नि दिउँसो घाममा नि बोकेर लिएर आएको बिर्सिन्छ। हामीले त्यो कुरालाई वास्ता गर्दैन। तर मेरो भागमा के पर्यो, मलाई यति साह्रो पारा चढ्छ अनि म नि निन्दा गर्न थाल्छु, यस्तो खालको चाहिँ मलाई मन परेन है, मलाई हेपेको होला। कुखुरासँग के के हेप्नु तपाईँलाई? मासुले हेप्छ, अर्को थापेर खानुहोस् चुपो लाएर। मेरो प्रियहरू, यदि तपाईँको जीवनमा नि तपाईँले त्यो कुरालाई ठुलो प्रकारले नि देख्नु भएन भने नि तपाईँको जीवन चाहिँ यहीँनिर अड्किन्छ। खानेकुरामा निन्दा हुन्छ। तपाईँलाई अहिले लाने गाडीले नि तपाईँलाई नि सिङताम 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 भन्छ हाम्रो केटाले एकछिनमा, अनि तपाईँलाई खाएर बातमा गरेर एकछिन ल एकछिन ल भाइ म आउँदैछु भन्दै लैच गरेर गरेर आउँदाखेरि चाहिँ नि त्यो गाडी मुही स्टार्ट गरेर के हुनुहुन्छ, आउँछु होला लाके सारको पालि चाहिँ म आउँदिनँ भन्नु त हुन्न होला नि, उहीँ पर गएर लडोस् भनेर। हजुर, हाम्रो मुखमा नि छिट्टो बोल्नु चाहिँ श्राप आउँछ। तपाईँलाई याद छ? हजुर, याद छ कि याद छैन? स्वर्गदूतहरूसँग बस्दै रहेछु म। एन्जल छोरी हो के भन्नु त? हो अरे, नभन्नु त्यसो। सुन्नुहोस् मेरो प्रियहरू, मान्छेभित्र नि त्यो कुरा छ। तपाईँलाई भएन, तपाईँलाई निन्दा भइहाल्यो, निन्दा। सुन्नुहोस्, अनि यो कुराले नि तपाईँको जीवनमा नि जे गरे पनि तपाईँलाई निन्दा, बस्ने कुरामा निन्दा, जीवनमा तपाईँ बस्नुहुन्छ तपाईँले निन्दा गर्नुहुन्छ, अफिसमा बस्नुहुन्छ निन्दा गर्नुहुन्छ, तपाईँ सेवकाईमा हुनुहुन्छ निन्दा गर्नुहुन्छ। तपाईँको जीवनमा ग्रोथ भएन। तपाईँको जीवन चाहिँ नि के हुनु पर्थ्यो? छिर्नु पर्थ्यो ज्योति, तर अब यसले ब्लकेज बनाउँदैछ, यसले रोकिदियो त्यो आशिषलाई। निन्दाले नि रोक्यो। मेरो त बाउ भएन, मेरो त आमा पनि भएन, मलाई त राम्रो स्कुल पनि पढाएन, छोराछोरीहरू आज राम्रो सुन, त्यही आमा नभए भए तिमी नै हुन्थेनौ, त्यो पनि नबिर्स फेरि, तिमी स्वयं माथिबाट आएको होइन है, प्यारासुटमा तल झरेर। सुन छोराछोरीहरू आज राम्रो। सो मेनी टाइम्स हाम्रो जीवनमा सजिलो छ, मेरो बुढो भएन, मेरो आमा भएन, यस्तो भएन, त्यो भएन। लास्ट इयर म रोमबाट स्पेन जाँदै थिएँ, त्यो राति एयरपोर्टमा थिएँ म। भाइ सोलोमन हामी अनि रोमबाट हाम्रो एक दुईजना भाइहरू पनि बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू। अनि हामी स्पेनको फ्लाइटको त्यो गेटलाई हेर्दै थियौँ, गेटलाई। अनि हामी नेपालीमा बात मार्दै थियौँ, एउटा बहिनी रहेछ। अनि उहाँले भने तपाईँहरू नेपाली हुनुहुन्छ? हजुर हामी नेपाली, हामी इन्डियाबाट आएको। अन्त उहाँसँग बात मार्दा आयो, त्यो बहिनी पनि त्यता नै जाने रहेछ। अनि हामीले सोध्यौँ, बहिनी अनि तपाईँ एक्लै जाँदै हुनुहुन्छ? अनि उहाँले भन्यो, अँ गुरुबा, हामी त यसरी गएको, म त यहाँनिर आएको 13 वर्ष भयो, म यहाँबाट त कतिखेप मलाई डिपोर्ट गरिसक्यो, तर म नि स्पेनमा गएर काम गर्न चाहन्छु, त्यसले गर्दाखेरि म गएको। अनि म बिचरा उसको कुरा सुन्दै थिएँ। अनि उहाँले भन्यो, अनि मैले सोधेँ लास्टमा कति वर्ष भयो तपाईँ यसरी बाहिर निक्लेको? अनि उहाँले भन्यो 13 वर्ष। अनि उहाँले भन्यो 13 वर्षको छोरा छ, म भिडियो कलमा बात मार्छु, मैले सानोमा उसलाई छोडेर आएको विदेश। अनि मैले भने तपाईँको नानी त अब टिनेजको भइसकेछ। अनि उहाँले एउटा शब्द चलाउनु भयो, आज त्यही निन्दाको कुरा गर्दैछु। अनि उहाँले मलाई के भन्नु भने नि, त्यही त दाइ, मेरो छोरा त 13 वर्षको छोरा रहेछ, मलाई ब्लेम गर्छ भनेर भन्दै थियो, मलाई ब्लेम गर्छ। अनि मैले तपाईँ घर फर्किनुहोस् न। अनि उहाँले भन्दै थियो, म त्यही नानीको लागि कमाउनु त म यहाँनिर छु त, म त्यही नानीको भविष्यको लागि म यहाँनिर हो, म त्यही नानीको लागि राम्रो हुन्छ भने मैले कष्ट सहँदैछु, त त्यही नानीले ब्लेम गर्छ अरे। कस्तो दुःखको कुरा। जब हामी स्पेनमा पुग्यौँ, हामीलाई त लिनु मान्छे आएको थियो, अगाडि थियो मान्छे थियो, हिउँ पर्दै थियो, त्यो बहिनीले लिनुको पनि आएको थिएन बाहिर। कस्तो हृदय खायो। हामी मान्छे हो नि, हामी बाटोमा कुरा गर्दै गयौँ, कहाँ गयो होला त्यो बहिनी, लिनु आयो कि आएन होला त्यो बहिनीलाई, यस्तो हृदय खाँदै थिएँ। मान्छे हो नि त। सुन्नुहोस्, त्यो आमा नि एउटा विदेशमा किन डुल्दैछ याद छ? उसको छोरा चाहिँ राम्रो होस् भनिकन। अनि छोरा चाहिँ यहाँ घरबाट के भन्दैछ? आमालाई दोस्याउँदैछ। कस्तो अचम्मको कुरा। सुन्नुहोस्, आज नि तपाईँको जीवनमा नि जसले चाहिँ असल कुरा गरिरहेको छ, के त्यही मान्छेलाई को निन्दा गर्दै हुनुहुन्छ तपाईँ? आफ्नो आमा बाउको, आफ्नो आफन्तहरूको, आफू बसेको ठाउँमा तपाईँलाई पालेको मान्छेहरू होला, कसैले राम्रो पालेको हुन्छ, बडाबडी हुन्छ, मामा माइजू हुन्छ, काका काकी हुन्छ, त्यही घरमा खाएर फेरि उसैको कुरा गर्यो, रट्टी छै उनीहरू त, रट्टी छै उनीहरू त। तपाईँ चाहिँ, तपाईँको बेहोरा चाहिँ सुन्नुहोस्, कहिले यो चाहिँ ब्लकेज हो, यो चाहिँ त्यो रोग हो जसले नि मान्छेको जीवनमा महिमा छिर्नु दिँदैन। बाइबलले चाहिँ यसो भन्छ मेरो प्रियहरू, बाइबलले चाहिँ यसरी भन्छ, दोस्रो पत्रुस 2:11 अनि 12 पद शक्तिशाली कुरा छ। दोस्रो पत्रुसको कुरालाई यहाँनिर म तपाईँको अगाडि पढ्दैछु। दोस्रो पत्रुस 2 अध्यायको 11 अनि 12 मा यसो लेखेको छ, तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामने ती प्राणीहरूलाई निन्दापूर्वक दोष दिँदैनन्, तर यी मानिसहरू आफैले नबुझेको कुराहरूको निन्दा गर्छन्। यिनीहरू विवेकहीन जनावर जस्ता छन् र स्वाभाविक इच्छाहरूको वशमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेका जस्तै छन्, यिनीहरूलाई पशु जस्तै नष्ट हुनेछन्। स्वर्गदूतले नि परमेश्वरको अगाडि नि कसैलाई पनि ब्लेम गर्न सक्दैन अरे, निन्दा गर्नै गर्न सक्दैन। तर हामी त सजिलै निन्दा गरिदिन्छ। सुन्नुभयो, सुन्यौ तिमीले, औ फल्ना गएछ नि, फल्ना त कुनै कोसँग डुल्दै थियो, मलाई उस्तै लागेन, ठिक लागेन हौ। छोडिदिनुहोस् आमा दिदी बहिनीहरू, औ भनेर छोडिदिनुहोस्, प्रभुसँग प्रार्थनामा बस्नुहोस्। हजुर, जीवनमा नि निन्दा। अहिले एउटा गरिब मान्छेले राम्रो लुगा निन्दा भइहाल्छ, कति ल्यायो, ड्रग्स बेचे पो होला है, उसलाई राम्रो लुगा लाउने अधिकार छैन। हजुर सुन्नुहोस्, हाम्रो माइन्ड यस्तो खालको नि तल्लो लेभलमा जिराखेको हुन्छ। कुनै मान्छेले एउटा असल कुरा गर्ने बित्तिकै नि हामी डाउट गरिहाल्छौँ, यस्तो पो होला है, उता उस्तो पो होला है। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, स्वर्गदूतले नि परमेश्वर अगाडि कसैलाई पनि निन्दा गर्दैन भनेदेखिलाई नि मान्छेले चाहिँ कुरै नबुझिकन निन्दा गर्छ अरे, कुरै नबुझिकन, कुरै नबुझिकन। राम्रो पढ्नुहोस् भाइ बाइबललाई, कुरै नबुझिकन, कुरा बुझेको पनि हुँदैन निन्दा सुरु गर्छ, कुरै बुझेको हुँदैन निन्दा सुरु भइहाल्यो। म थुप्रो मान्छेलाई भेटेको छु, शत्रुले यस्तो बनाइदिएको हुन्छ, के हुन्छ, पास्टर बाउ मलाई त नि यस्तो चाहिँ हेरिरहेको थियो, फल्लाले मलाई मार्नु खेदिरहेको थियो, कहाँ यसो यसो हुँदैन खासमा, दिमागमा मलाई मार्नु आयो, मलाई कुट्नुको लागि ढुकिराखेको छ, मलाई यस्तो गरिरहेको छ, फल्नाले यसो गरे होला, कुरै बुझेको छैन, निन्दा हुँदैछ। मेरो प्रिय, आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ मारिन लोगेको नाश हुन लागेको मान्छे बनिनु हुँदैन।
तपाईँ चाहिँ परमेश्वरको निम्ति चलाइने व्यक्ति बनिनुपर्छ। आमेन। हामी चाहिँ चलाइने व्यक्ति बनिनुपर्छ। हामी चाहिँ चलाइने व्यक्ति बनिनुपर्छ। रोशनी बहिनी थुप्रो दिन बादमा देखेँ, चलाउने परमेश्वरले चलाउने व्यक्ति बनिनुपर्छ। कल्पना चलाउने व्यक्ति बनिनुपर्छ कतारमा। दुईटा पोइन्ट 8 बजिसक्यो। ओके, तेस्रो पोइन्टमा जान चाहन्छु। हामीले निन्दाको कुरा बुझ्यौँ, हामीले घमण्डको कुरालाई बुझ्यौँ। तेस्रो पोइन्टमा जाँदैछु। तेस्रो पोइन्ट चाहिँ हो अधन्यवादी, अनग्रेटफुल। जीवनमा नि, हाम्रो जीवनमा चाहिँ नि अधन्यवादी चाहिँ छ, अनग्रेटफुल भन्ने कुरा चाहिँ आयो भने चाहिँ हामी के हुन्छौँ? हाम्रो जीवन चाहिँ नाश हुन्छौँ। सुन्नुहोस् है, यो जीवन आज म एकछिन सट्टै एकछिन चप्ले मलाई हेर्नुहोस् त, एकछिन चप्ले हेर्नुहोस्। कतिजना यहाँनिर बिमारी हुनुहुन्छ? बिमारी यहाँ मेरोमा नाम आएको रहेछ आज 10 जनाको, 10 जना बिमारी। यो 10 जना बिमारीमा नि खुट्टा चुडेको मान्छे छ कोही? यहाँ कोठाभित्र खुट्टै नभएको छ कोही? हात नभएको छ कोही? छ? कान नभएको छ कोही? छ कोही? छैन? तपाईँ राम्रो रहेछ, सुन्नुहोस् है, तपाईँ राम्रो रहेछ। तर नि हाम्रो जीवनमा नि अलिकति केही समस्या आयो भने हामी के भन्छौँ? म नजन्मेको भए नि हुन्थेँ, म नजन्मेको भए नि हुन्थ्यो, म यहाँ नआएको भए नि हुन्थ्यो, मैले यो नगरेको भए पनि हुन्थ्यो। जुन कुरा चाहिँ नि गर्नु पर्थ्यो, प्रभुले आशिष दिनुभएको थियो। सुन्नुहोस्, तपाईँको जीवनमा नि प्रभुले त्यो ठाउँमा पुऱ्याएको, त्यो पोजिसनमा पुऱ्याएको, तपाईँको जीवनलाई त्यो परिवारमा राखेको, तपाईँले कुरा नै बुझ्नु भएन, अनग्रेटफुल। कतिजना नानीहरूलाई हुन्छ होला म यो घरमा किन जन्मेँ भन्ने कुरालाई अघि नै मैले कुरा गर्दै थिएँ। तर आज नि तपाईँको आमा बाउसँग नै धन्यवादी हुनुहोस्। ओ नानीहरू, आज आमा बाउसँग धन्यवाद। यहाँ चाहिँ छोरीहरूलाई आज पुरा देखेँ, आमा छेउमा रहेछ, आमासँग चाहिँ नि थ्याङ्कफुल हुनु, जहिले पनि धन्यवादी हुनु पर्यो। मेरो बाउ भएन, बुढै भएन, बुढो एकचोटमा छोडिदेऊ न हौ, आफू राम्रो भएन। बुढोले सुर्ती खायो भने किन आफू पनि सुर्ती खानु? बुढोले ड्रग्स खायो भने आफू किन ड्रग्स खानु? बुढो नि गजौडे भयो भने किन चाहिँ आफू गाँजा तान्नु? थाहा भयो त अन्त बुढोले गाँजा खाँदाखेरि परिवारमा अशान्ति हुँदैछ। किन चाहिँ त्यही बाटोलाई फलो गर्नु? किन चेन्ज नहुनु? सुन्नुहोस् मेरो प्रियहरू, आज जवान छोराहरू सुन राम्रो, अर्कालाई ब्लेम गरेर नि, अर्कालाई नि देखाएर नि हामी बाँच्नु सक्दैनौँ मेरो प्रियहरू। हामी नि परमेश्वरको अगाडि चाहिँ धन्यवादी हुन जरुरी छ। म यहाँनिर जन्मेँ, मैले परमेश्वरको उद्देश्यलाई पुरा गर्न पाउँछु। अब कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरै बुझेको छैन, कुरै बुझेको छैन। तपाईँ अहिले कतिजना यतिको लागि मात्रै आएको, तपाईँ बुढी कत कत खाँदैछ, अनि त्यो भयो भने पाइगयो मलाई। सेल्फिस लाइफ, सन्चो हुनु मात्रै चाहेको छ। तर सन्चो हुँदाखेरि प्रभुलाई कतिको महिमा दिँदैछ, सन्चो हुँदाखेरि कतिको प्रभुलाई आराधना दियो, सन्चो हुँदाखेरि कतिको चाहिँ प्रभुमा अगाडि बढ्नुभयो तपाईँ? प्रश्न यहाँ पनि आउँछ मेरो प्रियहरू। अझ दुख्दाखेरि त प्रभुको भयङ्कर याद आयो नि, तर नदुख्दाखेरि प्रभुको याद आएको थियो तपाईँलाई? सुन्नुहोस्, कुरा गहिरो छ। नदुख्दाखेरि याद आएको थियो तपाईँलाई? नदुख्दाखेरि त याद आउनु पर्थ्यो, उहाँ त सृष्टिकर्ता थियो। नदुख्दाखेरि पनि त प्रभुको भवनमा आइकन उहाँलाई महिमा दिनु पर्थ्यो। तर हामी कस्तो छौँ याद छ? दुख्यो भने चाहिहाल्छ। अहिले मलाई थाहा छ कतिजनालाई आशिष पाउनु, कतिजनालाई टाउको दुखेको छ, कतिजनालाई भुँडी दुखेको छ, कतिजनालाई नि के के भएको छ, पीडा छ, अशान्ति छ, गरिबी छ, घटी कमी छ। तपाईँ 90% यहाँ आउँछ, मलाई थाहा छ। तर कतिजना चाहिँ छ, प्रभु जस्तै अवस्थामा पनि म तपाईँलाई धन्यवाद दिन्छु, म ग्रेटफुल छु प्रभु। आयो पीडा, तर तपाईँले मलाई सम्हाल्नु भयो, म नाश हुन पाएको छुइनँ, म नाश हुनु परेन, म धन्यवादी छु भन्ने मान्छे कोही? अयुबको जीवनमा आयो पीडा, अयुबको जीवनमा चाहिँ उसले आफ्नो नानीलाई गुमायो, रुपियाँ पैसालाई गुमायो, तर अयुब नि ग्रेटफुल परमेश्वरसँग। उसले यो कुरा भन्न सक्यो, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, उनै परमेश्वरलाई महिमा होस्। धन्यवादी हृदय, धन्यवादी हृदय। नभए अलिकति दाँत दुख्छ कि रिसाइहाल्छ अहिले मासु टोक्ने बेला पनि। सुन्नुहोस्, तपाईँको किराले मात्रै खाएको, किराले नि गाला खाएको छैन, दाँत मात्रै खाएको छ। अहिले क्यान्सरले गाला खाएको भन्छ, खतरा हुन्थ्यो। सुन्नुहोस्, धन्यवादी हुनुहोस्, ग्रेटफुल हुनुहोस् प्रभुसँग। आज नि हाम्रो जीवनमा नि हामीले जे कुरा पायौँ, जे कुरा छ, हामी प्रभुसँग धन्यवादी हुन जरुरी छ। आमेन, आमेन। कतिले कुरा बुझ्दैछ, कतिजनाले टाउको माथिबाट गएको जस्तो लाग्यो। हजुर, धन्यवादी हुन जरुरी छ, धन्यवादी हुन जरुरी छ, धन्यवादी हुन जरुरी छ। हाम्रो जीवनमा नि हामी नि धन्यवादी हुन जरुरी छ। जब हामी धन्यवादी हुन्छौँ नि, भजन 100:4 यसरी भन्छ, भजन 100:4 यसरी भन्छ, उहाँको भवनमा द्वारभित्र धन्यवाद सहित पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। गनगन गर भनेको छैन, प्रशंसा गर। आज कतिजना नि यो भवनमा पस्दै गर्दाखेरि कस्तो भएर पस्दै हुनुहुन्थ्यो, तपाईँको जीवनको कष्टलाई गनगन गर्दै पस्दै हुनुहुन्थ्यो, तपाईँ प्रभुसँग नि अधन्यवादी एटिट्युड देखाउँदै हुनुहुन्थ्यो। आराधनाको समयमा जीवनमा जिउँदै गर्दाखेरि नि अधन्यवादीको एटिट्युड छ तपाईँको जीवनमा। गाडी छैन अधन्यवादको एटिट्युड, घर छैन अधन्यवादको एटिट्युड, बिहा भएन अधन्यवादको एटिट्युड, तपाईँको जीवनमा सक्सेस आएन अधन्यवादको एटिट्युड। सुन्नुहोस् मेरो प्रियहरू, हाम्रो जीवनमा चाहिँ नि धन्यवादी हुन जरुरी छ। आमेन। धन्यवादी हुन जरुरी छ। धन्यवादी हुनुहोस्, धन्यवादी हुनुहोस्। तपाईँ चाहिँ नि धन्यवादी हुन जरुरी छ। अनग्रेटफुल नहुनुहोस्। सृष्टिकर्तासँग अनग्रेटफुल हुन छोडिदिनुहोस्। तपाईँसँग वरिपरि हुनेसँग मान्छेसँग अनग्रेटफुल हुन छोडिदिनुहोस्। हरेक कुराको कष्ट छ, हरेक कुराको पीडा छ, धन्यवादी हुनुहोस्, धन्यवादी हुनुहोस्। तपाईँलाई पानी दिने मान्छेलाई कहिले यो यहाँनिर खाँदै गर्दा धन्यवाद दिनुभएको हो? तपाईँले यो घरमा नि पकाउने व्यक्तिलाई धन्यवाद दिनुभएको हो? हजुर, त्यस्तो त बानी छैन हाम्रो त। ओ भाइ पानी देऊ त, रेस्टुरेन्टमा खाएको जस्तो बेहोरा। मैले तपाईँलाई गाली गरेको होइन है, तर आज सिकाएको एउटा सत्यता त्यो हृदयमा जब जिउँछ नि मान्छे नि अधन्यवादी हुन्छ, किनभने त्यो वातावरणले त्यो मान्छेको जीवनमा छुटकारा भएको छैन। तपाईँ कस्तो माहौलमा जिउँदै हुनुहुन्छ? प्रभुलाई धन्यवाद दिने माहौलमा यो अधन्यवादी, अधन्यवादी। सुन्नुहोस्, आज तपाईँ यो ठाउँमा यो समयमा हुनु नि प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको हो। आमेन, आमेन। प्रभुसँग धन्यवादी हुनुहोस्। प्रभु, म धन्यवादको भेटी लिएर तपाईँको अगाडि आउँछु। आराधना गरौँ, मुख खोल्नुहोस्। यहाँनिर वर्सिप लिडरले भन्नै पर्दैन, तपाईँको नि भटटटटटट मुख खोलिन्छ। किन याद छ? तपाईँको हृदय चाहिँ धन्यवादी छ, तपाईँको हृदय धन्यवादी छ। आज अनग्रेटफुल थट पोइन्ट जसले मान्छेको जीवनलाई चुम्काइदिन्छ, फ्लरिस हुँदैन, रोकिन्छ। सुन्नुहोस्, आज किन चाहिँ ग्रोथ भएन? किन चाहिँ प्रतिज्ञा पुरा भएन? किन चाहिँ मान्छेको जीवनमा नि त्यो सामर्थ्य अनि शक्तिको कुरा देखा परेन? किन याद छ? अधन्यवादीले चाहिँ गनगन आउँछ। इजरायलीको जीवनमा सबैभन्दा डरलाग्दो समस्या चाहिँ के थियो याद छ? परमेश्वरले नि मिश्रबाट निकालेर लिएर आयो, रिफिदिममा पुग्दाखेरि नि पानी नदेख्दाखेरि नि गनगनाउन थालिहाल्यो। एकैछिनमा गनगना, एकैछिनमा नि त्यस्तो भयङ्कर कुरालाई देखेको, त्यस्तो डरलाग्दो आश्चर्य कर्म, समुद्र च्यातेर रेड सी दुई फ्याक भएको, इलातमा गएर मैले पनि हेरेर आएको त्यो समुद्रलाई, त्यस्तो गहिरो ठुलो समुद्र दुई फ्याक भयो अरे। इजरायलीहरू नि ओभानो भूमिबाट तरेको, तर अलिकति पानी नपाए कि नि गनगन सुरु भइहाल्यो। अधन्यवादी। सुन्नुहोस् त, हाम्रो जीवनमा चाहिँ यो छ समस्याहरू। एकछिन एकछिनमा नि पापको स्वभावहरू नि देखा पर्न थालिहाल्छ। एकछिन होस् त त्यो स्वभावहरू नि ढाक्न थालिहाल्छ। एकैछिनमा नि नराम्रो स्वभावको फुलहरू नि फुल्न थालिहाल्छ। याद राख्नुहोस् मेरो प्रियहरू, आज धन्यवादी हृदय हुनुहोस्, गनगन गर्ने होइन। गन्तीको किताब 14:27 यसरी भन्छ, तपाईँको बाइबलमा हेर्नुहोस् त, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने, तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। परमेश्वरले भन्दैछ, यो दुष्ट पुस्ताले कहिलेसम्म गनगनाउने? कसैको त जहिले पनि कोही चाहिँ हुन्छ नि आफू गर्दैन तर नि फल मात्रै देख्छ, यसो चेयर पनि मिलाउँदैन, चेयर मागमा राखेको छ, तर ऊ आएर सिधा पार्दैन फेरि, ऊ यहाँ भुइँमा मैला रहेछ हौ, ऊ पुस्दैन पनि फेरि, है माकुराको जाल रहेछ कुचोले झार्दैन पनि फेरि, तर गनगन चाहिँ गर्छ फेरि। तपाईँलाई याद छ ह्युमन एटिट्युड एउटा? सुन्नुहोस्, गर्नु चाहिँ चाहँदैन तर फल चाहिँ देखाउँछ अर्काले गरेको। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको आमा बाउको फललाई नहेर्नुहोस्। छोराछोरीहरू, तपाईँको आमा बाउले के गरेन नहेर्नुहोस्। जवान छोराछोरीहरू, तपाईँ गर्ने व्यक्ति बनिनुहोस् न। तपाईँको जीवनमा प्रभुले राख्नु भएको नि कुरालाई प्रभुले खोल्नुहुन्छ। आमेन। धन्यवादी हुनुहोस् तपाईँको आमा बाउको लागि, धन्यवादी हुनुहोस् तपाईँको लिडरको लागि, धन्यवादी हुनुहोस् तपाईँलाई दिएको परिवारको लागि, धन्यवादी हुनुहोस् तपाईँ जुन घरमा बस्नुहुन्छ, जस्तो खाँदै हुनुहुन्छ, धन्यवादी हुनुहोस्। धन्यवादी हुनुहोस् तपाईँको जुटेको खानाको लागि, धन्यवादी हुनुहोस् तपाईँले पाएको लुगाको लागि, धन्यवादी हुनुहोस् तपाईँले चढेको गाडीलाई, धन्यवादी हुनुहोस्। तपाईँको अरूको भन्दा भयङ्कर राम्रो छैन होला, तर धन्यवादी हुनुहोस् तपाईँको जीवनमा। तपाईँको जीवनमा नि प्रभुले राख्नु भएको महिमा नि छिर्न सुरु गर्छ। किन याद छ? गनगन छैन, अधन्यवादी छैन, धन्यवादी हृदय छ। आज कतिजनाले आफ्नो जीवनलाई देख्दै हुनुहुन्छ? कतिजनाले देख्नुभयो आफ्नो जीवनमा नि म त यहाँनिर पो चुकेको रहेछु, मेरो जीवनको चाहिँ यो रहेछ रोग, यो रोग चाहिँ नि शरीरको रोगभन्दा डरलाग्दो रोग हो मेरो प्रियहरू। यो रोग चाहिँ प्राणमा लागेको हुन्छ, इमोसनमा। प्राणमा नि जब यो रोग लाग्छ नि, त्यो मान्छे नि फैलिन सक्दैन, फस्टिन सक्दैन, त्यो मान्छे चाहिँ चुम्किन थाल्छ, जित्न थाल्दैन, हार्न थाल्छ त्यो मान्छे। गर्ने होइन, हेर्ने पो हुन्छ टाढाबाट। सुन्नुहोस्, प्रभुले नि हिल गर्न चाहनुहुन्छ, प्रभुले छुटकारा दिन चाहनुहुन्छ, प्रभुले विजयी दिन चाहनुहुन्छ, प्रभुले नि त्यो ठाउँबाट नि तपाईँलाई उठाइकन नि उहाँको प्रतिज्ञा पुरा गर्न चाहनुहुन्छ। यदि तपाईँ नि मैले भन्यो, प्रभु यो कुरादेखि म हट्न चाहन्छु, हट्न चाहन्छु, म यो कुरादेखि नि उभिन चाहन्छु, यो कुरादेखि नि म नि मेरो जीवन अलग गर्छु। चौथो कुरा, लास्ट पोइन्ट, चौथो अनि लास्ट, मेरो जीवनमा नि अपवित्रताका कुराहरू, अनहोली कुराहरू। अपवित्रता आउने बित्तिकै नि मेरो जीवनको सारा ज्योतिहरू नि बन्द हुन थाल्छ। अपवित्रता आउने बित्तिकै मेरो जीवनमा नि हुने प्रतिज्ञाहरू नि बन्द हुन थाल्छ। अपवित्रता आउने बित्तिकै नि मेरो जीवनको अभिषेकहरू हराउन थाल्छ। अपवित्रता आउने बित्तिकै नि जीवनमा परमेश्वरको योजनाहरूलाई भतभुङ्ग हुन थाल्छ। मेरो प्रियहरू, डरलाग्दो कुराहरू आज राम्रो सुन है, राम्रो सुन जवान छोराछोरीहरूले, राम्रो सुन। अपवित्रताको कुराहरू, अनहोली डरलाग्दो कुरा हो, यसलाई दिलाकी नगर्दा पनि हुन्छ। बाइबल यसरी भन्छ, लेबीको किताब त्यसको 20 अध्यायको 26 पदले भन्छ, किनकि म तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु। तिमीहरू पवित्र हौ, म परमप्रभु पवित्र छु। अलिकति सुर्ती खाएको केही हुँदैन, मैले बेसी खाँदिनँ नि, सुर्ती मात्रै हो। औ सुर्तीवालाहरू, परमेश्वरले भनेको पवित्र हुनु भनेर। औ सिगरेट खानेहरू, भात खाएर त म त पग्ला हुन्छु, भात खाएर त म त के गर्नु सक्दिनँ, सिगरेट त अरू त म त नि हार्ड ड्रिङ्क्सहरू सबै छोडेँ नि, म अलिकति सिगरेट मात्रै खान्छु। औ सिगरेट खानेहरू, परमेश्वरको वचनले भन्छ परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र हो भनिकन।
उहाँले भन्नुभएको हो, उहाँले भन्नुभएको सृष्टिकर्ताले। यस कारण पवित्र हुन जरुरी छ। तपाईँको इच्छा होइन पवित्र हुने चाहिँ, उहाँको आज्ञा हो। पवित्र भए भन्ने चाहिँ आज्ञा हो। त्यसकारण नि सुर्ती खाएर, सिगरेट खाएर, गाँजा तानेर केही भएन म त मस्त हुन्छु, ओहो हुँदैन केटाहरू। बाइबलले भन्छ पवित्र हुनु। पहिलो थेसलोनिकी किताब त्यसको 4:7 अनि 8 यसरी भन्छ, किनकि परमेश्वरले हाम्रो अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ। यसकारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले अपवित्रताको निम्ति होइन पवित्रताको निम्ति बुलाहट दिनुभएको हो। जसले परमेश्वरको वचनलाई अवहेलना गर्छ मान्छेलाई होइन भनेछ। आज मेरो इस्यु नै होइन यो, मैले बोलेँ यो चाहिँ मेरो कर्तव्य थियो प्रभुले बोल भनिकन। तर आज यो वचनलाई रिजेक्ट गर्ने र एक्सेप्ट गर्नेमा नि, एक्सेप्ट गर्ने आशिष हुन्छ, रिजेक्ट गर्दाखेरि म हाउडे हुँदैन, रिजेक्ट गर्दा म हाउडे हुँदैन। रिजेक्ट गर्दाखेरि नि परमेश्वरको लाई नि रिजेक्ट गरेको भन्ने बाइबलले भनेको छ। डरलाग्दो कुरा मेरो प्रियहरू, डरलाग्दो कुरा। सो आज नि हाम्रो जीवन चाहिँ नि त्यो पवित्रतामा नि जिउने ठाउँमा आइपुग्नुपर्छ। मैले चौथो बुँदालाई भन्दैछु जसले चाहिँ हाम्रो जीवनलाई नि रोकेको हुन्छ। पहिलो पत्रुसको किताब त्यसको पहिलो अध्यायको 15 अनि 16 यसरी भन्छ, म तिमीहरूलाई बोलाउनु नि जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखेको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तिमीहरूको जीवनको रहन सहनमा तिमीहरू पवित्र हौ। जीवनको रहन सहनमा पवित्र हुनुपर्ने, तपाईँको हात पवित्र हुनुपर्ने, तपाईँको मुख पवित्र हुनुपर्ने, तपाईँको हेराइ पवित्र हुनुपर्ने, तपाईँको जियाइ पवित्र हुनुपर्ने। सुन्नुहोस् मेरो प्रियहरू, यो चाहिँ परमेश्वरको आज्ञा हो। यो त मलाई खुसी परेको बेलामा पवित्र जिसु, टेन्सन भएको बेलामा त खाएँ नि मैले, चल्दैन। प्रेसर भयो, प्रेसर भएको बेला मैले खाइ पठाएछु नि, चल्दैन। सुन्नुहोस्, आज जो पनि हो राम्रोसित सुनिराख्नुहोस्। तपाईँ प्रेसर भएको बेलामा नि नर्क कुण्डा जान्छु भने पाउनुहुन्न, गयो भने गएकै हो त्यो। म प्रेसर भएको बेला मैले निर्णय लिएछु परमेश्वर मलाई माफ गर्नुहोस् भन्दा हुँदैन। गलत फैसला गलत नतिजा, सही फैसला सही नतिजा। मेरो प्रियहरू, आज नि डिसिसन चाहिँ के हो त? के आज साँच्चै छुटकाराको निम्ति तपाईँ आउनु भएको हो? के साँच्चै प्रभुलाई पछ्याउनको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ? साँच्चै प्रभुलाई खोज्नको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ? के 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 हुँदो रहेछ भनेर हेर्नु आउनु भएको? यदि तपाईँ के हुँदो रहेछ भने हेर्नु आएको भने तपाईँ गलत ठाउँमा आउनुभयो, तपाईँले के पनि देख्नुहुन्न होला। तर आज म पक्का बदलिन्छु भने आउनुभयो भने तपाईँ सही ठाउँमा आउनुभयो। किन आजदेखि तपाईँको जीवनको नियति परिवर्तन हुन्छ। आजदेखि तपाईँको जीवनमा राखेको कुराहरू सुन थाल्छ। आजदेखि तपाईँको जीवनमा नि राखेको त्यो सामत, जुन ज्योति, जुन सामत रोकिएको थियो, आजदेखि तपाईँको जीवनमा सुन थाल्छ। त्यसले तपाईँको जीवनलाई अगाडि बढाउन लान्छ। रोकेको थियो होला, तपाईँको जीवनमा देखेका थिएन होला त्यो कुराहरू, तर आज तपाईँको सही फैसलाले तपाईँको जीवनलाई यहाँनिर ल्याएर आउँछ। त्यस कारण मेरो प्रियहरू, समय चाहिँ कहाँ आइपुग्यो भनेदेखि मैले चारवटा बुँदालाई भने, प्रभुको अगाडि आउने अनि प्रभुको अगाडि नि त्यो कुरालाई खोली माग्नु पर्यो। हिब्रू 12:14 यसरी भन्छ, हिब्रू 12:14 सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्ने इच्छा त सबको छ। आज प्रभुलाई देखोस्, प्रभु यहाँ प्रकट हुनु नि, प्रभु यहाँ छेउमा आउनु नि, प्रभु यहाँनिर म कष्ट छ तपाईँ देखा पर्नु नि। किन देखा पर्नु भएन उहाँ? उहाँको कन्डिसन छ, पवित्रता बिना उहाँलाई देख्न असम्भव छ। उहाँ पवित्र हुनुहुन्छ। यदि म पवित्र भयो भने म उहाँलाई देख्न सक्छु। तपाईँ पवित्र भयो भने उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ। मेरो प्रियहरू सुन्नुहोस् है, यो चाहिँ उहाँले भन्नुभएको वचन हो। आज यदि सिरोपर गर्ने मान्छेको जीवनमा नि यो कुरा पवित्र आत्माले पुरा गर्नुहुन्छ। आमेन। मत्ती 5:8 यसो भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदयमा शुद्ध हुनेहरू। म चाहिँ एकदम शुद्ध छु कि मनमा केही नराखिकन बोल्छु, मुख चाहिँ प्यार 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 नराम्रो कुरा बोल्छ नि, मन चाहिँ सफा छ, हाउडे। बाइबलले यो कुरा भन्छ, हृदयमा शुद्ध हुनेहरू।
परमेश्वरलाई देख्छ। इस्यु नि बाहिरी होइन मेरो प्रियहरू। अब म टु the पोइन्टमा आउँदैछु, अझ कन्क्लुजनमा। इस्यु नि बाहिर होइन, स्पिरिचुअल लाइफको इस्यु चाहिँ भित्र हो। आज नि यो भित्र नि समस्या हुँदाखेरि नि मान्छे नि नाश भएको हो। यहाँ भित्र नि समस्या हुँदै गर्दाखेरि नि मान्छेले गलत फैसला लिएको। यहाँ भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छेले पाप गर्ने फैसला लिएको। यहाँ भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छेले मर्ने फैसला गरेको। यो भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छे नि लोग्ने स्वास्नी नि छुट्ने फैसला गरेको, नानीहरू नि अलग हुने फैसला गरेको है। झगडा, अशान्ति, पीडा, मृत्यु, फुट, निन्दा कसरी जन्मियो त? यहाँ त्यो समस्या, प्राणको क्षेत्रमा त्यो समस्या। आज यहाँनिर हेल भयो भने नि, यो ब्लकेज खोल्यो भने नि तपाईँको जीवनको ज्योति छिर्न थाल्छ। आमेन। तपाईँको भागका कुराहरू देख्न थाल्छ। अनि जुन कुरा चाहिँ तपाईँलाई हिल गर्छ मेरो प्रियहरू, यहाँ तपाईँ चङ्गाइ हुन्छ नि, तपाईँको शरीर नि चङ्गाइ हुन थालिहाल्छ। अझ कतिजनाको जीवनमा नि यहाँ दुखिरहेछ, टाउको दुख्यो, फुट्ला जस्तो भयो, टेन्सन के गरौँ गरौँ, यहाँ फुट्ला जस्तो भयो, प्रभुको प्रेजेन्समा आउनुपर्छ। राखिदिनुहोस् न प्रभुको प्रेजेन्समा। उपाय देख्नु भएन, आउनुहोस् न प्रभुको प्रेजेन्समा। चुनौती छैन र? छ सबको जीवनमा। मलाई चुनौती छ, तपाईँलाई चुनौती छ। मलाई थाहा छ सबको जीवनमा चुनौती छ। म मेरो भागको चुनौतीमा म जिउँदैछु, तर मैले के कुरा सिकेको छु, त्यो बिसाउने ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुहोस्। मैले त्यहाँनिर बिसाउनुपर्छ, मैले बोकेर हिँड्नु हुँदैन। मैले नि अहिले नि केही कुरा बोकेर हिँडेँ भने नि मेरो जीवनमा नि गल्छ। मैले नि यही आइप्याडलाई नि अहिले चलाउँछु, तर यही आइप्याड नि मैले टाउकोमा बोकेर हिँडेँ भने नि केही टाइममा नि मेरो टाउको नै गल्छ। सिँढीमा फेरि यसो हुनुहुन्छ, मैले टेकेँ तल, मैले टेकिनँ तल। सुन्नुहोस्, जब यसलाई बिसाउँछु नि म कुद्नु सक्छु, तर यही कुरा नि हल्का छ नि, तर यो टाउकोमा राख्यो भने नि मेरो रफ्तारलाई यसले रोकिदिन्छ। अनि यो रोक्ने चाहिँ के थियो याद छ? यो चाहिँ भारी थियो। तपाईँको जीवनको रफ्तारलाई नि आज तपाईँ स्वतन्त्र हुन सक्नु भएन, तपाईँको जीवनको रफ्तारलाई रोक्दैछ। तपाईँले देख्नु भयो भने आज कुन कुराले तपाईँलाई रोक्यो? आज प्रभुलाई भन्नुहोस्, प्रभु म बिसाउँछु, म बिसाउँछु, म स्वतन्त्र हुन चाहन्छु, मेरो जीवनमा राखेको त्यो कुरालाई म लिन चाहन्छु। तपाईँ भन्नुहुन्छ नि तपाईँको जीवनमा विजयको ढोकालाई ख्रिस्टले खोलिदिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।